दरिलो साहित्यको डोरी फुक्दैन यति बुझ्नुहोस्, कसैको प्रतिभा मनभित्र लुक्दैन यति बुझ्नुहोस्। दरिलो साहित्यको डोरी फुक्दैन यति बुझ्नुहोस्, कसैको प्रतिभा मनभित्र लुक्दैन यति बुझ्नुहोस्। साधना साहित्य स्रष्टाहरूको विशाल चौतारी हो। दरिलो साहित्यको डोरी फुक्दैन यति बुझ्नुहोस्, कसैको प्रतिभा मनभित्र लुक्दैन यति बुझ्नुहोस्। साधना साहित्य स्रष्टाहरूको विशाल चौतारी हो। थोपा चुहिँदैमा मुहान सुक्दैन यति बुझ्नुहोस्, थोपा चुहिँदैमा मुहान सुक्दैन यति बुझ्नुहोस्। हार्दिक हार्दिक नमन अनि भरपूर स्वागत गर्न चाहन्छु हजुरहरू सम्पूर्णलाई कार्यक्रम मधुरसमा। साधना साहित्य मञ्चबाट दैनिकी कार्यक्रम मधुरस लिएर आउने गर्छौँ। फरक प्रस्तोताको साथमा फरक प्रस्तुति मधुरस लिएर सम्पूर्णमा एकमुष्टमा हार्दिक नमन अनि भरपूर स्वागत गर्न चाहन्छु कार्यक्रम मधुरसमा। सृजना हाम्रो हरपल नौलो भन्ने मूल नाराको साथ तपाईँको सृजना मेरो आवाज, हजुरहरूको सृजना हजुरहरूको आवाजमा पनि सुनाउन सक्नुहुनेछ। यो जानकारी गराउँदै हजुरहरूलाई कार्यक्रममा भरपूर स्वागत गरिसकेकी छु मैले। र कार्यक्रमको शुभारम्भ पनि गर्न चाहन्छु। धेरैजना उपस्थिति भइसक्नु भएको छ। म ढिला नगरिकन कार्यक्रमको सुरुवात गर्ने हाल्नेछु। मतला बिनाको 3 शेर छ, मैले भर्खरै शेर लेख्ने प्रयास गरिराखेको छु है। यो शेर कस्तो लाग्छ भनिदिनु होला, प्रतिक्रिया दिनुहोला। त्यसपछि मैले मतलालाई पनि लिएर हजुरहरूमा पुरा गजल लिएर आउनेछु। अहिले भने यो 3 शेरबाट हजुरहरू यो कार्यक्रम मधुरसको ढोका खोल्ने अनुमति चाहन्छु। स्वीकार्नुहोला र प्रतिक्रिया दिन पनि नछुटाउनुहोला। मनभित्र लागेको छ चोट तिमी भन्छौ, मनभित्र लागेको छ चोट तिमी भन्छौ, खै कहाँ छ देखाउ म मलम लगाइदिन्छु। हिजो त्यही आमाको कोखबाट जन्म लियौँ, हिजो त्यही आमाको कोखबाट जन्म लियौँ, आज उही भन्छ तँलाई जिउँदै जलाइदिन्छु, खै कहाँ छ देखाउ मलम लगाइदिन्छु। रुवाई मलाई खुसी बिमा गर्न मै कहाँ आएछौ, रुवाई मलाई खुसी बिमा गर्न मै कहाँ आएछौ, रुवाई मलाई खुसी बिमा गर्न मै कहाँ आएछौ, खै देऊ तिम्रो कागजपत्र म दर्ता गराइदिन्छु। आज उही भन्छ तँलाई जिउँदै जलाइदिन्छु। हार्दिक हार्दिक नमन, पुनः पनि सम्पूर्णमा भव्य स्वागत गर्न चाहन्छु। पवन कार्की सरलाई मैले सुरुमै देखिसकेकी थिएँ। पवन कार्की सर हार्दिक नमन अनि भरपूर स्वागत गरेँ हजुरलाई। आज पहिलो बसाइमै पहिलो हजुर आउनुभएको छ, पहिलो कमेन्ट नै हजुरको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मायाको लागि। र गुलसाद खान सर हुनुहुन्छ, विमला खड्का मिस हुनुहुन्छ, नमस्कार सम्पूर्णमा भन्दै आउनुभएको छ। नमस्कार, आज अलिक बिजी छु हजुर, तर एक कविता सम्प्रेषण गरेको छु भन्नुभएको छ। ओहो, आज हजुरकै आवाजमा कविता सुन्ने ठुलो आशा थियो पवन कार्की सर। ठिकै छ, केही छैन, म हजुरको आवाज कवितालाई आवाज भर्ने प्रयास अवश्य गर्नेछु। त्यसै गरी हुनुहुन्छ रुद्र थापा सर, दिल भण्डारी दिलीप सर, प्रवेश कुमार सङ्घर्षज्यू, त्यसै गरी हुनुहुन्छ ताडी भाइ भरत भन्नुहुन्छ, नमस्कार मिस, हार्दिक नमन भव्य स्वागत गर्न चाहन्छु। राजन गुरुङ सर, कृष्ण खनाल भाइ, कुमार केसी सर, बालकृष्ण खनाल सर पनि उपस्थिति जनाइसक्नु भएको छ। प्रदीप श्रेष्ठ सर हुनुहुन्छ, नमस्कार मिस भन्दै आउनुभएको छ। शोभाराम ओली सर, जति पनि यहाँ उपस्थित हुनुभएको छ असन्तुष्ट जलन्ज्यू, सम्पूर्णमा एकमुष्टमा हार्दिक नमन गर्दै मैले यहाँ धेरै रिक्वेस्ट आइसकेको छ मलाई। Balkrishna Khanal sir, Gulsad Khan sir, Rudra Thapa sir. पहिला मैले बालकृष्ण खनाल सरलाई जोड्नेछु, त्यसपछि रुद्र सर पर्खाइमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुरहरूलाई पक्कै पनि जोड्ने नै छु। सुजन घिमिरे सर पनि आउनुभएको छ। हा सर, हार्दिक नमन अनि भव्य स्वागत गरेँ हजुरलाई पनि यो बसाइमा। बालकृष्ण खनाल सरले कल कटाउनु भएको छ, सायद उहाँ व्यस्त हुनुभयो होला। रुद्र थापा सरलाई मैले कल जोड्ने प्रयास गरेको छु।
हजुर, हार्दिक नमन, हार्दिक नमन।
स्वागत गरेँ हजुरलाई।
सुरुमै जोडिनु भएको धेरै धेरै धन्यवाद। सुरुमै जोडिन पाएको धेरै धेरै धन्यवाद। म रुद्र थापा, यहाँ अबुधाबीबाट म एउटा गजल लिएर आएको छु र गजलका शेरहरू यसरी सुरु हुन्छन्।
हजुर हजुर
एक कुर्सीमा दुईको अभ्यास भएर होला, यो वर्तमान राजनीतिसँग सम्बन्धित छ।
हजुर,
एक कुर्सीमा दुईको अभ्यास भएर होला, फेरि पार्टी फुटेछ बदमास भएर होला, फेरि पार्टी फुटेछ बदमास भएर होला।
एक कुर्सीमा दुई। ओहो।
दुई पार्टीको बीचमा एकता भएको थियो, दुई पार्टीको बीचमा एकता भएको थियो, धेरै दिन टिकेन अविश्वास भएर होला, फेरि पार्टी फुटेछ बदमास भएर होला। पद बिना बस्नै नसक्ने आदत भएपछि, पद बिना बस्नै नसक्ने आदत भएपछि त्यही पदमा ककसको सास भएर होला, धेरै दिन टिकेन अविश्वास भएर होला। कसैको सुन्दैन एकले अर्कोलाई गन्दैन, कसैको सुन्दैन एकले अर्कोलाई गन्दैन, आफू सर्वोपरि ठान्ने आभास भएर होला, त्यही पदमा ककसको सास भएर होला। बेमौसमी बाजा चुनाव गर्ने कुरा गर्दैछन्, बेमौसमी बाजा चुनाव गर्ने कुरा गर्दैछन्, फेरि चुनाव जित्छु भन्ने आश भएर होला, फेरि चुनाव जित्छु भन्ने आश भएर होला, आफू सर्वोपरि ठान्ने आभास भएर होला, त्यही पदमा ककसको सास भएर होला, धेरै दिन टिकेन अविश्वास भएर होला, एक कुर्सीमा दुईको अभ्यास भएर होला, फेरि पार्टी फुटेछ बदमास भएर होला, फेरि पार्टी फुटेछ बदमास भएर होला।
क्या बात सर, क्या बात।
हस् त, धन्यवाद।
अति अति मिठो, अहिलेको समयमा जल्दो बल्दो विषयमा मिठो प्रहार गर्नुभएको छ, पहिलो सर्जक बन्नुभएको छ। हार्दिक हार्दिक आभार सर यो बधाईलाई
हजुर, धेरै धेरै धन्यवाद।
र यो विशेष त यो रचनालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सदैव निहाल्नुहुन्छ, एकदमै खुसी लाग्छ, सदैव यो माया पाइरहँ यही आशा गरेका छौँ हामीले।
हस् त, शुभरात्रि। हस्, हुन्छ।
हस् हस् त, शुभरात्रि।
हस्।
उहाँ मध्यनजर गरेर लेख्नु भएको थियो, अति मिठो रचना, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कल आएन नानु भन्नुभएको छ बालकृष्ण खनाल सरले। मैले जोडेको सर हजुरको डिसलाइट भन्यो है, हजुरले कटाउनु भएको देखाएँ यता। फेरि जोड्ने कमेन्ट मार्फत मैले जोड्ने प्रयास गरेँ तर अप्सन देखाएन कमेन्ट मार्फत जोड्नलाई। रिक्वेस्ट पठाउनु होला हस् बालकृष्ण खनाल सर। यतिखेर लोचन फुलको थुङ्गा सरको रिक्वेस्ट आएको छ, म उहाँलाई जोड्ने प्रयास गरिरहेकी छु। नो आन्सर भनिरहेको छ, के समस्या देखेको छ क्यारे सायद। गुलसद खान सर हुनुहुन्छ, मैले उहाँलाई पनि जोड्ने प्रयास गरेको छु, उहाँलाई चाहिँ एडिङ भनिरहेको छ। लोचन फुलको थुङ्गा सर सायद लाइभबाट बाहिर सक्नु भएको जस्तो लाग्यो मलाई। पुनः समय भए पुनः आउनुहोला, उपस्थिति जनाउनुहोला र मिठो रचना सुनाउनुहोला, यो अनुरोध गर्न चाहेँ हजुरलाई। राम्रो भन्नुभएको छ लोचन फुलको थुङ्गा सरले, भव्य गर्न चाहन्छु।
हेलो, नमस्कार।
हार्दिक नमन सर, भव्य स्वागत गरेँ हजुरलाई बसाइमा।
नमस्कार।
उठेर बोलिदिनु होला सर, सुतेर बोल्न अलि हुँदैन। हजुरको परिचयसँगै रचना सुनाउ सर।
ल ल, मेरो घर नेपाल सिरा जिल्ला छ। म अहिले साउदी अरबमा छु। अहिले चाहिँ
हजुर, रचना के लिएर आउनुभएको छ सुनाउनुहोस्।
रचना चाहिँ अहिले मैले होइन याद गरेको छैन, याद गरेर म पछि पढ्छु।
हुन्छ सर, जोडिँदाखेरि साथमा रचना लिएर जोडिनु होला। हस्, उपस्थितिको लागि हार्दिक आभार। उहाँलाई हिजो पनि सायद उहाँ हिजोको लाइभमा देखेको थिएँ, रचना बिना नै उपस्थिति जनाउनु भएको थियो। मलाई नाम याद नभएर मैले जोडिहालेँ, केही छैन। आगामी दिनहरूमा अगाडि रचना लिएर उपस्थिति जनाउनुहोला। धेरै स्रष्टा सर्जकहरू हाम्रो पर्खाइमा हुनुहुन्छ। सुजन घिमिरे सरको रिक्वेस्ट आएको छ, तत्कालै मैले जोड्ने प्रयास पनि गरिहालेको छु। जटा राई हजुरले रिक्वेस्ट पठाउनु। हार्दिक नमन सर, भव्य स्वागत गरेँ हजुरलाई बसाइमा।
नमस्ते। धन्यवाद मिसलाई जोड दिनुभएकोमा। म धेरै
हजुरको यो कार्यक्रम मधुरसमा पहिलो बसाइ पहिलो भेटघाट रहेको छ होइन सर?
हजुर, तपाईँसँग चाहिँ पहिलो, तर अगाडि पनि सहभागी छु म यसमा।
ओहो, मसँग चाहिँ सायदै पहिलो हो। हजुरको स्वरको फ्यान भएकी छु म। ढिला नगरिकन परिचयसँगै हामी रचना सुन्छौँ मिठो आवाजमा।
हस्, म सुजन घिमिरे, स्थायी घर मेरो कैलाली हो, तर अहिले म सिन्धुपाल्चोकमा छु। म एउटा कविता अगाडि समय धेरै लिन्न, नेताहरू शीर्षकमा अहिलेको विषयवस्तु समेटेको छु।
हजुर।
सबै छन्दको छ। जनताको पीडा बुझ्ने हेर फुर्सद छैन, किसानको आँसु पुछ्ने कुनै मन छैन, पार्टीलाई भाग लाए केक काटे सरी, देखि चाला दुनियाँ यो मरी मरी, काला पानी लिपुलेक बैरी बुट बजार छ, सत्ताकाई भोका कति स्वार्थ हजार छ। सुस्ता हराउँदै सीमासम्म गएनन्, महाकाली बेच्दै सडकमा आएनन्। 14 वर्षे निर्मलाको बलात्कार हुँदा हाँसी बसे सारा देश एक साथ रुँदा। सत्तालाई आफू खुसी चलाउँदै गए, ठुला ठुला कुरा मात्र जनताले पाए। जहाँ जहाँ हुनु पर्ने त्यहाँ तिमी छैनौ, शिक्षा स्वास्थ्य उद्योगमा पुग्न नि सकेनौ। भ्रष्टाचारी खुलियामा हिँड्छ हाँसी हाँसी, कानुनको बलात्कार गर्छौ मिलिजुली। भाषा धर्म परम्परा मिलिकन मास्यौ, सार्वभौम हाम्रो देश बेची खाइसक्यौ। जनताले पर्ने भयो शिर झुकाउन, आज पुग्यौ सडकमा भाग मिलाउन। वाक्क भयो नेता तिम्रो सुध्रिएन मती, भुँडी भर्यो आफ्नो तर देशका अधोगति। शहीदको त्यागलाई बुझ्न छोडेपछि पाइँदैन केही पनि सडकमा बसी, पाइँदैन केही पनि सडकमा बसी। धन्यवाद।
पाइँदैन केही पनि सडकमा बसी। अति मिठो समयमा समय सान्दर्भिक रहेको, हामी यहाँ छौँ भन्दै नेताहरू सडकमा आइरहेको अवस्थामा पाइँदैन सडकमा बसी, एकदमै मिठो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर हजुरलाई यो रचना अनि उपस्थितिको लागि। सदैव उपस्थिति जनाउने प्रयास गर्नुहोला।
हस्, धन्यवाद। जय साहित्य।
हस् हस्, शुभरात्रि सर। घिमिरे सर हुनुहुन्थ्यो, अति मिठो रचना सुनाएर बिदा भइसक्नु भएको छ। बालकृष्ण खनाल सरको पुनः रिक्वेस्ट आएको छ, त्यसपछि विमला खड्का मिसको रहेको छ। म हजुरहरूलाई पालै पालो जोड्ने नै छु, कृपया पर्खाइमा बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नानु।
हेलो सर, हार्दिक नमन अनि भव्य स्वागत गरेँ हजुरलाई व्यवसायमा।
धन्यवाद नानु, जोडिदिनु भयो। अरू सन्चै आरामै हुनुहुन्छ नानु?
हजुर हजुर, धेरै प्रयासपछि सफल भएको छु जोड्नलाई। आराम रही आरामताको कामना गर्छु सर।
धन्यवाद नानु। म पनि
हस्।
हुन्छ। मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली भन्दै मैले आज एउटा गद्य कविता लेखेको छु।
हजुर।
हिजो यसो बस्दा हिजो त्यस्तै सुजेसन पर्यो, यसलाई कविता भनौँ कि भावना भनौँ, सोच्दै छु, सोच्दै थिएँ भन्ने चाहिँ शीर्षक राखेर। म यो पुसको महिनाको पारिलो घाममा बसेर, म यो पुसको महिनाको पारिलो घाममा बसेर हातमा कलम समाएर टेबलमा कापीको पाना राखेर एकचित्त भएर के लेखौँ भनेर सोच्दै थिएँ, के लेखौँ भनेर सोच्दै थिएँ।
हजुर हजुर।
एक्कासी सडकमा भ्या भ्याको आवाज गुन्जियो। लामबद्ध लागेर एउटा साँडे भेडो अगाडि दौडिरहेको थियो,
ओहो।
एउटा साँडे भेडो अगाडि दौडिरहेको थियो। अरू धेरै भेडा र भेडीहरू ग्वार ग्वार्ती पछि पछि दौडिरहेका थिए, ग्वार ग्वार्ती पछि पछि दौडिरहेका थिए, आफ्नो साँडे भेडाको अस्तित्व बचाउनको खातिर, आफ्नो त्यही साँडे भेडाको अस्तित्व बचाउनको खातिर। बिचरा भेडाहरू, बिचरा भेडाहरू कोही आफ्नो मजदुरी छोडेर आएका थिए, कोही आफ्नो मजदुरी छोडेर आएका थिए, कोही अफिस छोडेर आएका थिए, कोही बालबच्चा छोडेर आएका थिए, कोही मनमनमा सोचिरहेका थिए आज काममा जान पाइएन, साँझ छोराछोरीलाई के खुवाउने हो, आज काममा जान पाइएन, साँझ छोराछोरीलाई के खुवाउने हो, घर छोराछोरी छोडेर आयौँ, जाडोले पो मरे कि, जाडोले पो मरे कि, नजाउँ भने पनि धर सुख पाइएन, बजिया टोलको साँडेले जो जान्न उसलाई जरिमाना हुनेछ भन्यो। नजाउँ भने पनि धर सुख पाइएन, टोलको साँडेले नजानेलाई जरिमाना हुनेछ भन्यो। नआई पनि भएन, नआई पनि भएन। मलाई के लेख्ने, मलाई लेख्ने विषय मिल्यो, के लेखौँ भनेर सोच्दै थिएँ, मलाई लेख्ने विषय मिल्यो, के लेखौँ भनेर सोच्दै थिएँ। धन्यवाद। छोटो कविता थियो।
कति मिठो, अति मर्मस्पर्शी, खै कता कताबाट कता झटारो हाने जस्तो लाग्यो मलाई। अति मिठो, अति मिठो मर्मस्पर्शी कविता नै भने मैले, गद्य कविता नै भने। हार्दिक आभार सर, सदैव उपस्थिति जनाउनुहुन्छ, माया गरिदिनुहुन्छ, सधैँ गरिरहनुहुनेछ आशा गरेका छौँ। हार्दिक आभार सर, शुभरात्रि।
हस्। हिजो बस्दा बस्दै त्यस्तै चाहिँ एउटा भेडाको हुल आयो के, भेडै भन्छु म तिनलाई, त्यो आफ्नो साँडेको अस्तित्व बचाउनु मात्रै, फेरि आफू भोकै छन् कति बिचरा, त्यो साँडे अगाडि अगाडि जो दौडिरहेको छ साँडे, त्यसको अस्तित्व बचाउनलाई अब के गर्ने।
हजुर, पक्कै पनि त्यही त,
हस् न, धन्यवाद।
पक्कै पनि झटारो। हार्दिक आभार सर। बालकृष्ण खनाल मिठो मिठो लाग्यो मलाई, कता कताबाट नथाहा पाउँदो तरिकाले झटारो हान्नुभएको थियो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो उपस्थिति र रचनाको लागि। पवन कार्की सरको समय छोटो छ भन्नुभएको थियो, मैले उहाँको रिक्वेस्ट देखेर जोडिहालेँ। विमला खड्का मिस पर्खाइमा बसिदिनु होला, त्यसै गरी जगत खड्का सर हुनुहुन्छ, उहाँलाई पनि पर्खाइमा बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। पवन कार्की सँगसँगै पछि हजुरहरूलाई जोड्ने नै छु, जानकारी गराएँ। पवन कार्की सरको समय छोटो भएको कारणले मैले उहाँलाई समय पालो दिएकी हुँ, नरिसाउनु होला पनि भन्न चाहन्छु। पवन कार्की सर, मैले हजुरलाई जोड्ने प्रयास गरेको छु, समय अनुकूल पक्कै छ हजुरको, एकैछिन जोडिनुहुनेछ आशा गरेको छु। दीपक मुढारी सर हुनुहुन्छ, हार्दिक नमन सर, भव्य स्वागत गरेँ हजुरलाई यो बसाइमा।
नमस्ते, धन्यवाद। अलिकति बिजी थिएँ मैले, कविता कहाँ राखेको पिनमा रहेछ कविता त। सम्पूर्ण नमस्ते अनि नमस्कार।
पिनमा गरेको
म पवन कार्की, वेट धनकुटी लिको। कति पनि ढिला नगरिकन त्यो पिनको मैले खुलाउन सक्दिनँ होला। म यहाँ जुन भेट्छु त्यही कविता वाचन गरिदिन्छु, त्यसलाई अनपिन गरिदिनु होला है।
म गर्नेछु सर। हस्
अलिकति हतारमा थिएँ, ठिकै छ, मैले भेटेँ। यो कविता हेरिराख्नु, सन्जु घिमिरेज्यूले पनि वाचन गर्नुभएको छ मेरो कविता, त्यही कविता वाचन गर्छु।
हस्
कविताको शीर्षक त प्रिय साथी।
हस्।
जो मान्छे प्रिय हुन्छ यो हृदयमा झुमिन्छ जहिले पनि, जो सच्चा दिलभित्र बस्छ मुटुमा बिर्सन्न कहिले पनि। जो छन् इष्ट र मित्र साथ जहिले खाँदा र डुल्दा पनि, जो होलान् दुःखको घडी सँगसँगै प्यारा सखी। साथी मित्र बनिरहे सुमनमा ल्याई समाचार यो, देखायो मनभित्रको महल यो, सम्मान उद्गार यो। सच्चा मित्र बनेर भन्न म सकौँ हाम्रै त हो जिन्दगी, हावाको भर हुन्न भन्छ मनले राम्रै बनेको जुनी। मेरो पौरखले सजाउन सकौँ आफन्त आफ्ना जति, साथीको ममता फुलाउन सकौँ गार्हस्थको सम्पत्ति। साथी कोमल पुष्पका मधुबनी ढाकी बगैँचा जति, मेरो सुन्दर यो खुला हृदयमा राखौँ सदा सम्पत्ति। मेरो सुन्दर यो खुला हृदयमा राखौँ सदा सम्पत्ति। धेरै छन् मनका कुरा त सजिलै को बुझ्न सक्ने छ र, सम्झाउ कसरी भलोपना अहो यो जिन्दगी। हाम्रो प्रेम सधैँ बसन्त ऋतुको मुनासरी मौलियोस्, डाहाले दुनियाँ भुतुक्क नबनुन् हाम्रो आहा जित हो। डाहाले दुनियाँ भुतुक्क नबनुन् हाम्रो आहा जित हो। अन्तिम श्लोक। साँच्चै कोमल पूर्ण हुन्छ ममता मान्छे झनै कोमला, भेटौँला तिनै पवित्र पनि त विश्वास गङ्गा जला।
मेरो यो दिलमा बहन्छ कविता खोला र नालाहरू, नाना भाव तरङ्गका लहरमा रम्दै र बढ्दै गरौँ। नाना भावका तरङ्गका लहरमा रम्दै र बढ्दै गरौँ। वेट वेट, धन्यवाद।
अति मिठो सर, हार्दिक आभार। व्यस्तताको बावजुद पनि जोडिनु भयो, मिठो रचना सुनाउनु भयो, हार्दिक आभार सर हजुरलाई धेरै धेरै धन्यवाद।
एउटा पिनमा त राखेको यो कविता मैले वाचन अहिले गरिनँ, हजुरले नै यो कविता गरिदिनु होला। म हेरेर साथ दिइरहेको छु, अलिकति बिजी नै थिएँ, तपाईँले कल गरिहाल्नुभयो, मैले डिस्कनेक्ट गर्न सकिनँ।
पक्कै पनि
अहिलेको बसाइलाई बिदा हुन्छु। शुभरात्रि।
हस्, शुभरात्रि सर। पवन सर हुनुहुन्थ्यो, कामको व्यस्तताको बावजुद पनि उपस्थिति जनाउनुहुन्छ, अति धेरै माया गर्नुहुन्छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मायाको लागि। उहाँहरूप्रति हामी सदैव ऋणी नै रहनेछौँ। विमला खड्का मिसको अघिदेखि रिक्वेस्ट आएको छ, त्यसपछि मैले जगत खड्का सरलाई जोड्नेछु, त्यसपछि हुनुहुन्छ केशव बोहरा सर, म हजुरहरूलाई पालै पालो जोड्नेछु। पवन कार्की सरको पालो मिचेकोमा माफी चाहन्छु, उहाँ व्यस्तता हुनुहुन्थ्यो, त्यही पनि उहाँको रिक्वेस्ट देखेर मैले पालो मिचेकी मात्र हुँ। विमला खड्का मिस, मैले हजुरलाई नै प्रयास गरेको छु। हार्दिक नमन मिस, भव्य स्वागत गरेँ हजुर।
हार्दिक नमन मिस, भव्य स्वागत गरे।
ओहो, कति धेरै इको आयो।
ओहो, कति धेरै इको आयो।
मलाई सुन्नु भएको छ मिस?
मलाई सुन्नु भएको छ मिस?
यस।
हजुरले हेडफोन लाउनु भएको छ
हजुरले हेडफोन लाउनु भएको छ
होला।
होला।
हजुर, नेटवर्कले राम्रोसँग काम गरिराखेको छैन।
उज्यालोमा पनि एकदम इको आवाज आइराखेको छ।
आवाज आइराखेको छ।
हजुरले रचना परिचयसँगै रचना वाचन गर्नुहोला, म चुप्प लागेको सुन्नेछु।
धन्यवाद।
हजुर।
मेरो नाम चाहिँ विमला खड्का, म रुकुम पश्चिमबाट बोलिरहेको छु। साथै मैले एउटा रमाइलो चुटकिला लिएर आएकी छु।
ओके ओके, सुनाउन सक्नुहुन्छ।
ल,
ओके ओके, सुनाउन सक्नुहुन्छ।
सबैले सुनेर साथ दिनुहुनेछ भन्ने आशा पनि राखेकी छु। साथै
हजुर हजुर, भन्नुहोस्।
कुनै दिनको समय थियो सायद, त्यतिखेर नेपाली, चाइनिज र अमेरिकन थिए। अनि अमेरिकनले दुवै देशका साथीहरूलाई सोध्नुभयो, साथीहरू तपाईँहरूको देशमा कुन कुन रमाइलो कार्यहरू हुन्छ? त्यसपछि चाइनिजले भन्यो, हाम्रो त आकाशभन्दा माथिबाट हवाई जहाज उड्छ। त्यसपछि नेपाली अलमलमा पर्यो। अनि उसले सोध्छ मैले के भनौँ के भनौँ भनेर है। अनि नेपालीले भन्छ, हामी त नाकबाट भात खान्छौँ। अनि दुवै साथीहरू निकै अचम्मित हुन्छन्। अनि उसले नाक होइन नाक होइन, मुखबाट पो खान्छौँ त, नाकको तलबाट भनेर भन्छ। ल, यति नै हो मेरो रमाइलो चुटकिला। सबैले सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र नेपाली भाषा साहित्यका सम्पूर्ण साथीहरूलाई पनि।
मिठो छ। पक्कै पनि मिस, उपस्थिति जनाउनु भयो यो पहिलो प्रस्ताव।
पक्कै पनि मिस, उपस्थिति जनाउनु भयो यो पहिलो प्रस्ताव।
चाहन्छु आगामी दिनमा गजल, मुक्तक, कविता
हजुर
आगामी दिनमा गजल, मुक्तक, कविता
अहिले भने हजुरलाई स्क्रिनबाट बिदा गर्ने अनुमति।
हजुर, धेरै धेरै धन्यवाद।
हजुरलाई स्क्रिनबाट बिदा गर्ने अनुमति।
हस्, उहाँ हुनुहुन्थ्यो। हार्दिक हार्दिक नमन हजुरलाई बसाइमा।
हजुर नमन। हजुर, धेरै समय पछाडि हजुरको प्रोग्राममा जोडिन पाएँ, धेरै खुसी लागेको छ।
एकदमै सर, म पनि केही समय ग्याप पछि नै उपस्थिति भएकी छु, त्यसपछि पनि आज हजुरलाई जोड्न पाएको छु, एकदमै खुसी लागेको छ। भव्य स्वागत पनि गरेँ हजुरलाई, हामी ढिला नगरी छौँ।
हजुर हजुर, धेरै धेरै धन्यवाद। म एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ कात्रो पठाइदिनु। यो अलि अगाडि लेखेको कविता हो, शार्दुल विक्रीडित छन्दमा छ। म त्यही कविता वाचन गर्छु। आज कविता मात्रै वाचन गर्छु भनेर छानेर राखेको थिएँ कविताहरू, तिनै कविताहरू वाचन गर्ने कोसिस गरिरहेको छु। म मेरो कवितातिरै लाग्छु। आशाको जब दीप निभ्दछ भने के रात चाहिन्छ र, आफ्नो भाग्य निधारमा हर घडी खोजेर पाइन्छ र। मान्छे जन्म लिए पछाडि नभमा मर्नै छ यो सम्झिनु, मेरो मृत्यु प्रवासमा हुन गए कात्रो पठाइदिनु, मेरो मृत्यु प्रवासमा हुन गए कात्रो पठाइदिनु। पार्यो बन्धनमा लुट्यो सुख ठग्यो यो भाग्यले के गरौँ, जिउने मात्र प्रयासमा छु अहिले मारेर इच्छाहरू। साथी हो परदेशमा बहकिने आफन्त हो सम्झिनु, मेरो मृत्यु प्रवासमा हुन गए कात्रो पठाइदिनु, मेरो मृत्यु प्रवासमा हुन गए कात्रो पठाइदिनु। आमाको अनुहारमा ग्रहणले टेक्यो भने पाइला, फोड्नु मन्दिरभित्रका चहकिला ती देवताका शिला।
आहा, आहा।
आँखामा सपना र चाह मनमा जे जे थिए बिर्सिनु, मेरो मृत्यु प्रवासमा हुन गए कात्रो पठाइदिनु, मेरो मृत्यु प्रवासमा हुन गए कात्रो पठाइदिनु। अन्तिम श्लोक। ती सन्तानसँगै खुसी भुवनको राखेर यो काखमा, ती सन्तानसँगै खुसी भुवनको राखेर यी काखमा, रम्ने चाह थियो हरेक पलमा सन्तानको साथमा। पार्यो मार्यो आश खुदै र जीवन गयो उसको उतै सम्झिनु, मार्यो मार्यो आश खुदै र जीवन गयो उसको उतै सम्झिनु, मेरो मृत्यु प्रवासमा हुन गए कात्रो पठाइदिनु, मेरो मृत्यु प्रवासमा हुन गए कात्रो पठाइदिनु, कात्रो पठाइदिनु। हजुर, कात्रो पठाइदिनु शीर्षकको कविता मैले दुई श्लोक छोडेर वाचन गरेँ।
म त निशब्द रहेछ, कस्तो मिठो रचना। आमावाला त्यो छ नि, आमाको अनुहारमा ग्रहण लागे, यो श्लोक फेरि सुनाइदिनु न, एकदम मन।
आमाको अनुहारमा ग्रहणले टेक्यो भने पाइला, फोड्नु मन्दिरभित्रका चहकिला ती देवताका शिला। त्यही थियो।
कति मिठो छ। मलाई त यो आमा शब्द सुन्न साथै एकदमै मिठो लाग्छ। आमाको त व्याख्या गर्नलाई शब्दकोशमा शब्द भेटिन्न।
हजुर, आमाको कविता लेखेर आमाको बारेमा वर्णन गरेर कहिल्यै पनि सकिँदैन। त्यो भएर आमा शब्द मैले लेखेका हरेक कविताको कुनै न कुनै श्लोकमा आमालाई छुवाएको हुन्छु। अनि हुन त आमा बुढो हुनु भइसकेको छ, अझै पनि आफै परिश्रम गरेर जिराख्नु भएको छ, मैले केही गर्न सकेको छुइनँ। तैपनि मैले लेख्ने हरेक कविताका श्लोकहरूमा आमाको शब्द चाहिँ, आमालाई चाहिँ सम्झिन्छु नै, त्यो भएर आमा राखेकै हुन्छु।
पक्कै पनि आमा राखेको शब्दले त्यसै पनि मन छुन्छ क्या, मलाई चाहिँ छुन्छ है, अरूलाई के गर्छ। यति मिठो रचना सुनाइदिनु भयो, यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर, हजुरसँग धेरै पछाडि जोडिएर मेरो कविता सुनाउने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
आगामी
यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक नमन भन्दै अहिले छुट्टिन्छु, पर्दा पछाडि रहन्छु। हस्त नमन।
पक्कै पनि कति मिठो रचना सुनाउनु भयो जगत खड्का सर, हार्दिक आभार व्यक्त गर्न चाहन्छु उहाँलाई। उमा दाहाल दिजु, रिता दाहाल दिजु, त्यसै गरी रचिता मिस, यहाँहरूलाई पनि देखिराखेकी छु मैले। यहाँहरू सम्पूर्णलाई हार्दिक नमन अनि भव्य स्वागत गर्न चाहन्छु एकमुष्टमा। आज मलाई कलको एकदमै रिक्वेस्ट आइराखेको छ, मैले कललाई नै जोड्ने फोकस गरिराखेको छु। केशव बोहरा सर हुनुहुन्छ। केशव बोहरा सर पछि प्रवेश कुमार सङ्घर्ष सर हुनुहुन्छ। त्यसै गरी रिता दाहाल दिजूले पनि रिक्वेस्ट पठाउनु भएको छ। ओ my God, आज रिता दाहाल दिजूको त ह्याप्पी बर्थडे हो, शुभकामना दिनै भुलेछु, माफ गर्नु होला है दिजू प्लिज। हाम्रो साधना साहित्य मञ्चकी कुशल सञ्चालिका रिता दाहाल दिजूको आज पर्न गएको शुभ जन्मदिनको अवसरमा हार्दिक हार्दिक आभार, जन्म उत्सवको शुभकामना व्यक्त गर्न चाहन्छौँ हामी साधना परिवार। त्यसै गरी मेरो व्यक्तिगत तर्फबाट पनि ढिलो विस गरेँ है दिजू, माफी चाहन्छु। आज हतार हतारमा आज रचिता दाहाल उपस्थितिमा म उपस्थिति भएकी हुँ। हार्दिक नमन सर, भव्य स्वागत गरे हजुरलाई यो बसाइमा।
हार्दिक नमन भेना, हार्दिक नमन। सर्वप्रथम त यो कार्यक्रममा भव्य र सभ्य बनाउनु भएका मेरो प्यारी बहिनी लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक हार्दिक नमन।
हार्दिक नमन दादा, भरपुर स्वागत गरेका छौँ हामीले पनि कार्यक्रम मधुरसमा। अब भने हामी हजुरको परिचयसँगै रचना सुन्नेछौँ।
अवश्य पनि। मेरो नाम केशव बोहरा, जिल्ला सुदूरपश्चिम, हालमा भारतको नासिकबाट बोल्दैछु बहिनी।
हस्
मैले आज मुक्तक ल्याएर आएको छु,
हस्
म मुक्तक वाचन गर्न गइरहेको छु।
हस्, सुरु गर्नुहोस्।
ढुङ्गा पूजा माटो पूजा पूजेर त हेर, ढुङ्गा पूजा तिमीले भन्ने राम कुन हो खोजेर त हेर, तिमीले भन्ने राम कुन हो खोजेर हेर। घाइते बन्ने जटायुलाई ढुङ्गा बन्ने जटायुलाई ढुङ्गा बन्ने अहिल्यालाई कहाँ मिल्छ भनी राम सोधेर त हेर, कहाँ मिल्छ भनी राम सोधेर हेर। नम्बर 2 मा तीर्थ गरी हेर तिमी, हेर तिमी यो योगीको सङ्कल्पभित्र मर्यादामा बाँच्नेभित्र, यो योगीको सङ्कल्पभित्र मर्यादामा बाँच्नेभित्र चाहिन्छ भने तिमीलाई राम खोजेर त हेर, चाहिन्छ भने तिमीलाई राम खोजेर त हेर। नम्बर 3 मा मठ होस् या मन्दिर होस् खोजेर त हेर, मठ होस् या मन्दिर होस् खोजेर त हेर, अमृत पाइन्छ भन्नेसँग सोधेर त हेर, अमृत पाइन्छ भन्नेसँग सोधेर त हेर। कौशल्याको ममतामा हनुमानको हृदयमा, कौशल्याको ममतामा हनुमानको हृदयमा सक्छौ भने तिमी गई हेर। हवस् बहिनी, आजलाई नै यति नै। मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा हजुर हजुर
मिठो, हार्दिक हार्दिक आभार सर। मिठो मुक्तकको साथमा एकदमै मिठो जोसिलाको साथ, जोसका साथमा मिठो मुक्तक सुनाउनु भयो। हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आगामी बसाइमा हामी पक्कै पनि जोडिने नै छौँ। अहिले भने हजुरलाई स्क्रिनबाट बिदा गर्ने अनुमति चाहन्छु।
ल हुन्छ बहिनी, शुभरात्रि, शुभ पल, शुभरात्रि।
शुभरात्रि। सुरुमै मैले शुभकामना दिन पर्छ, ढिला दिएको, फेरि पनि हजुरलाई जन्मदिन धेरै धेरै शुभकामना, प्रगतिका पाइलाहरू जन्म उत्सवको अवसरमा हार्दिक शुभकामना। भने मैले प्रवेश कुमार सङ्घर्षज्यूलाई जोड्ने प्रयास गरेँ। आज ह्याप्पी बर्थडे म्याम, हाम्रो ह्याप्पी बर्थडेवाला दिनमा पक्कै जोड्ने आशा गरेँ। प्रवेश कुमार सङ्घर्षज्यूले कल कटाउनु भएको छ, उहाँलाई समय भए पठाउनु होला भन्न चाहन्छु। गीता दाहाल दिदीलाई मैले जोड्ने प्रयास गर्छु। ह्याप्पी बर्थडे टु you दिजु। भव्य स्वागत गरे, भव्य स्वागत गरे। आज जन्म उत्सवको दिन जोड्न पाएको छु। Happy birthday. Cake काट्ने मेलोमेसो भएको छ कि नै?
काटेर पनि हल्का हल्का खाइसक्यो, आफ्नै परिवार मात्रै जम्मा भएर, त्यस्तो अरू त होइन।
हजुर हजुर, यस्तो माहौलमा यस्तो समयमा पार्टी भन्नेको बाहिरको मान्छे बोलाएर गर्न पनि हुँदैन।
अनि
ठिकै छ दिजु, केही छैन, परिवार मिलेरै मनाउने हो, खुसी भनेको खुसी बाँड्ने हो होइन। उपस्थिति जनाउनु भएको छ, भव्य स्वागत गरेकी छु हजुरलाई। फेरि पनि ह्याप्पी बर्थडे टु you. रचना सुनाउँ।
हजुर, मेरो नाम चाहिँ रिता दाहाल हो। म पनि यो साधना साहित्य मञ्चबाट सञ्चालिकाकै रूपमा रहेकी छु।
हजुर।
आइतबारको बसाइमा म रहनेछु यहाँहरू समक्षमा। अनि आज बर्थडे, ह्याप्पी बर्थडे भनेर विस गर्नुहुने सम्पूर्ण मेरा साथीहरूलाई म यसै कार्यक्रमबाट आभार व्यक्त गर्न चाहेँ। र रचनाको कुरा गर्दा आज यहाँ पवन सरले पठाउनु भएको रचना हजुरले वाचन गरेको छ कि छैन?
छैन दिजु, छैन, यो कलको अप्सन नआएपछि गर्छु भनेर राखेको हुन्छ, हजुरले गरिदिनुहोस् न प्लिज।
यहाँ यो शार्दुल विक्रीडित छन्दमा रहेछ, यसैलाई म यसैलाई उठान गरेँ।
हजुर हजुर, हस्
पवन कार्की सरको कविता छ, शार्दुल विक्रीडित छन्दमा रहेको मेरो जन्मस्थल धनकुटा भन्ने कविता छ। म यसैलाई वाचन गर्न चाहन्छु।
हस्,
कार्यक्रम एकदम राम्रो देखिएको छ, राम्रो भइरहेको छ। आज बत्तीले पनि हामी सबैलाई साथ दिएको छ। यसै गरी सम्पूर्ण हेरेर बस्नुहुने सम्पूर्ण साहित्य प्रेमी मनहरूमा म पनि आभार व्यक्त गर्दै नमन भन्दै म कार्यक्रममा एउटा सानो रचना वाचन गर्न लागेको छु।
पक्कै छैन।
पवन कार्की सरको शार्दुल विक्रीडित छन्दको कविता।
हस्।
भेडेटार मकालु छन् हृदयमा गाडा छ माया अति, बग्दैछिन् रसिली त मोर नजिकै सुन्दैछु टाढा बसी। पाले हुँ परदेशको घर कहाँ भुल्दैछु अहिले तर, धरतीमा अलकापुरी धनकुटा सम्झन्छु जन्मै घर। सल्लेरी वनको हिले अरुणको सौन्दर्य आकर्षक, चान्नेकै तलले गुवा छ भरिलो उत्कृष्ट डाँडा तक। कोशी सुन्दर फाटको जलघडा खाद्यान्नको जीवन, चाँडै फर्कनु देशको चरणमा भन्दैछ मेरो मन। डाँडा गाउँ र भिर गाउँ घरमा मुगा फलाटे चुली, हेर्थे बेसी छ चानुवा मखमली त्यो पञ्चमी झलझली। उख्रेले कर तिन्जुरे समरमा त्यो हात्ती खर्क चुली, झरना झरझर गर्दथ्यो सलसली बग्दा नमस्ते खुली। डाँडा भित्र कता कता भुलिरहने त्यो जित पुरे छ नि, पानी उत्तरको जमिन अति नै हो उर्वरा फाटनी। पौडी खेल्न पुग्दथे बयलिँदै त्यो मूल घाटै पनि, सुन्थे गीत र प्रीतका बहरका हो बैंसको ओढनी। सुन्थे गीत र प्रीतका बहरका हो बैंसको ओढनी। यो पवन कार्की सरको कविता मैले कार्यक्रममा वाचन गरेँ। धनकुटा सम्बन्धीमा रहेछ। उहाँलाई पनि म कार्यक्रममा गरिदिनु भएको रहेछ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
र धेरै स्रष्टाहरूलाई जोड्नु छ, कार्यक्रम राम्रो भइरहेको छ, यहाँलाई पनि राम्रो होस् भन्ने शुभकामना।
हस् दिजु, हस्, जोडिनु भयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्तिममा पनि भन्न चाहन्छु जन्मदिनको धेरै धेरै शुभकामना। हस् दिजु, अहिले बिदा गरेँ हजुरलाई। उहाँ हुनुहुन्थ्यो रिता दाहाल दिजु कपनबाट। हाम्रै साधना साहित्य मञ्चको कार्यक्रम मधुरसकी कुशल सञ्चालिका हुनुहुन्छ। उहाँको आजको जन्मदिन अति नै भव्य परिवार मिलेर खुसी साट्नु भएको छ। पुनः पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ हामी साधना परिवार उहाँलाई। लक्ष्मी चौलागाई सर हुनुहुन्छ, उहाँले रिक्वेस्ट पठाउनु भएको छ, म उहाँलाई जोड्ने प्रयास गरिरहेकी छु। रमेश पिके सर हुनुहुन्छ, शोभा राम ओली सर, त्यसै गरी रामचन्द्र भट्टराई सर, ध्रुव गजरेल दाजु हार्दिक
नमस्ते।
हार्दिक नमन सर, भव्य स्वागत गरे हजुरलाई बसाइमा।
धन्यवाद, यस सम्मानको लागि धेरै धेरै धन्यवाद छ बहिनी, मलाई जोडिदिनु भयो।
हजुर।
एउटा ईश्वर जीवन दर्शन शीर्षकको मैले कविता ल्याएको छु, सुनाउने अनुमति चाहन्छु बहिनी।
हस् सर, गर्नु।
मेरो नाम लक्ष्मी चौलागाई, परिचय दिन बिर्सेँ है सरी दर्शकहरूलाई। मेरो नाम लक्ष्मी चौलागाई, बिजौरा सुर्खेत 4 चौकुने पर्छ। अहिले हाल हैदराबाददेखि बोल्दैछु बहिनी। अनि कविता सुनाउने अनुमति चाहे।
अनुमति दिए सर, सुरु गर्नुहोस्।
पञ्चतन मात्र मिलेर हाम्रो यो देह बनेको, आकाश धरती जल अग्नि पवन शरीर भनेको। देख्दा ईश्वरले गरेको, हजारौं वर्ष पहिलेको कथा शङ्कामा परेको। थियो या थिएन, भाथ्यो या थिएन, यही लाग्छ मनैमा। गयामा बुद्ध कैलाशमा कृष्ण राम गए बनैमा। हित गर्न सबको लिए थे अरे हरिले अवतार। जड हो र शरीर नमर्ने कहिले आत्मा हो अरे सार। सम्पूर्ण जीवको हृदयभित्र ईश्वरकै हुन्छ बास। हृदयभित्र बसेको आत्मा उसैको हुन्छ आस। त्यही आत्माबाटै पाइन्छ अर्को 84 लाखैमा। आफूले जस्तो गरियो कर्म त्यही योनि काखैमा। उत्तम ठाउँ जन्म पाऊ मनुष्य गर्छ आस। पुकार्छन् राम ईश्वरको नाम छँदामा अन्तिम सास। कसैको मतमा यस्तो छ ईश्वर जगतमा एउटै छन्। कोही भन्छन् करोड रूपी छन् ईश्वर सिरिङ्ग शरीर झन्। अणुमा व्याप्तै कण कणमा पनि ईश्वरकै हुन्छ बास। साधुमा मतभेद धर्मैमा छ खेद बुझिन्न खासै खास। ढाकेको छ यो विश्वलाई विराट ईश्वरको रूपैले। उनकै हो लीला आँखामा दर्पण सूर्यको धुपैले। शास्त्रको कुरा यही हो र पुरा यस्तो नै सुनिन्थ्यो। साक्षात्कार पाए प्रभुको पक्कै वैकुण्ठ चुनिन्थ्यो। सत्य त यही हो नाशवान छ शरीर आत्मा त देखिन्न। ईश्वरको बारे छैन है साहस धेरै म लेख्दिन। ईश्वरलाई गरिबलाई दौलत दुखीलाई चोखा किन दिन्न त खै। भगवान भएको सत्य हो भने किन देखिन्न खै।
क्या बात।
अकस्मात हुन्छ कसैको जीवन दुर्दशा लाग्छ नि। आत्माघात हुन्छ कसैको जीवन नउमेर पाक्छ नि। कति छ सारा संसारभरि अराजक फैलेको। आजीवन जेलमा कतिको जीवन जिन्दगी मैलेको। आजीवन जेलमा कतिको जीवन जिन्दगी गलेको। धन्यवाद बहिनी, एकदमै धन्यवाद तपाईँलाई, यो श्रेय हजुरलाई नै छ, मलाई कलमा जोडिदिनु भयो। यति छिटो त मेरो समय मिल्दैन बहिनी होइन, आज अलिकति समय मिलेको कारणले हजुरसँग आएर जोडिएँ, खुसी लाग्यो, एकदमै धन्यवाद छ।
धेरै अति मिठो कविता छ, अति नै मन छुने क्या, कति मन छुयो कि म त शब्दको के भन्छ व्याख्या गर्नलाई कुनै शब्द नै भेटिराखेकी छैन। अति मिठो, हरेक शब्दले मन छोयो। शीर्षक नै रहेको छ ईश्वर जीवन दर्शन, कति मिठो शीर्षक, त्योभन्दा पनि अझ मिठो शीर्षक भित्रका कविताहरू। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो पहिलो बसाइ जस्तो लागेको छ मलाई हजुर कार्यक्रम मधुरसमा, मसँग मात्रै पहिलो बसाइ कि हजुरको कार्यक्रम मधुरसमै पहिलोचोटि हो?
पहिलो हजुर हजुर, पहिलो बसाइ हो मेरो पनि। यति छिटो समय मिल्दैन, यदि समय मिल्यो भने कुनै बेला म आउनेछु, कार्यक्रममा उपस्थित हुनेछु होइन, माया गरिराख्नेछु यो कार्यक्रमलाई पनि भन्न चाहन्छु म्याडम।
एकदमै एकदमै सर।
अनि यो त्यसलाई के छ भने यो
हजुर।
प्रेम कहानीमा समेटिएको छ, यो प्रेम कहानीभित्रै समेटिएको छ यो जीवन दर्शन, ईश्वर जीवन दर्शक शीर्षकको कविता हो। धेरै लामो छ बहिनी यो, अब धेरै अध्याय हुन्छ, एउटा अध्याय हुन्छ, श्लोक हुन्छ, त्यसलाई पुरा गर्नुपर्ने भएर लामो भनेको, नत्र एउटा अध्याय सिद्ध्याएपछि मात्र अनि श्लोक सिद्ध्याउनु पर्ने हुन्छ, त्यही भएर लामै भयो। अन्य दर्शकहरूले पनि केयर नगरिदिनु होला भन्न चाहन्छु र राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ, उहाँहरूलाई पनि हृदयदेखि नमन भन्दै फेरि यो कार्यक्रमलाई पर्दा पछाडि रहेर साथ सपोर्ट गर्ने बाचा गर्दै छुटिने अनुमति चाहन्छु बहिनी।
हस् हस्, हार्दिक आभार सर। कति मिठो रचना के म त व्याख्या गरेरै नसक्ने भइसक्यो भने उहाँको रचनाको त। लक्ष्मी चौलागाई हुनुहुन्थ्यो, अति मिठो स्वर पनि उस्तै मन छुने क्या, लय उस्तै मन छुने, अति मिठो। हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आशा छ हजुर पुनः पनि हाम्रो कार्यक्रम मधुरसमा समय मिलेसम्म उपस्थिति जनाउनुहुनेछ, हाम्रो मधुरसलाई माया गरिदिनुहुनेछ लक्ष्मी चौलागाई सर, आशा गरेकी छु। हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो अहिलेको साथ र मायाको लागि। राजन गुरुङ सर पनि मिठो भन्दै हुनुहुन्छ। ध्रुव गजुरेल दाजु पनि उपस्थिति जनाउनु भएको छ। दाजु हार्दिक नमनका साथ भव्य स्वागत गरेको छु हजुरलाई। समय कस्तो रहेको छ निहाल्दै हुनुहुन्छ भने जोडिने प्रयास गर्नुहोला। उहाँले बहरमा गजल राख्नु भएको रहेछ। धरहरा विशेष हुन्छ उहाँको, जहिले पनि धरहरा विशेष कार्यक्रम चलाउनुहुन्छ। नेपाली साहित्य धरहरा हाम्रो पहिचान, नेपाली साहित्य धरहरा हाम्रो पहिचान पेज चलाउनुहुन्छ। उहाँलाई भव्य स्वागत गर्न चाहन्छु। र कमेन्ट कोही जोडिन चाहनुहुन्छ भने कृपया रिक्वेस्ट पठाउनुहोला। अघि प्रवेश कुमार सङ्घर्षज्यूको रिक्वेस्ट आएको थियो, जोड्ने प्रयास गरेको थिएँ, उहाँ व्यस्त हुनुहुन्थ्यो होला सायद, कल कटाउनु भएको छ। फेरि पनि समय रहेसम्म जोडिने प्रयास गर्नुहोला भन्न चाहन्छु। उहाँ गायककार पनि हुन् भन्नुभएको छ। आहा आहा, लक्ष्मी चौलागाई सर गायककार पनि हुन् केशव बोहरा सरले भन्नुभएको छ। अति खुसी लागेको छ सर, लक्ष्मी चौलागाई सर। आगामी दिनहरूमा पनि समय अनुकूल रहेसम्म उपस्थिति पक्कै जनाउनुहुनेछ, यो आशा गरेका छौँ हामी साधना परिवारले। दुष्यन्त भट्टराई सर हुनुहुन्छ, नमस्कार सबैमा भन्दै उपस्थिति जनाउनु भएको छ। हार्दिक नमन सर, हजुरलाई पनि भव्य स्वागत गरेकी छु यो बसाइमा। मैले हजुरहरूको कमेन्ट हेर्दैछु है यो बसाइमा यतिखेर चाहिँ। त्यसै गरी हुनुहुन्छ सिगु अर्जुन इलामेली भन्नुभएको छ। उहाँले मुक्तक अर्जुन इलामेली हुनुहुँदो रहेछ। मैले उहाँको मुक्तक भेटेकी छु, वाचन गर्ने प्रयास पनि गरिहाल्छु, स्वीकार्नुहोला। मुक्तक अर्जुन इलामेली सरको। दिल दियो एउटैलाई भुलाएर मलाई, दिल दियो एउटालाई भुलाएर मलाई, हरदम तिम्रो वरिपरि झुलाएर मलाई। दिल दियौ एउटालाई भुलाएर मलाई, हरदम तिम्रो वरिपरि झुलाएर मलाई, बाटो त्यसै बारी दियौ काँडे तार लगाएर, बाटो त्यसै बारी दियौ काँडे तार लगाएर, फर्काइदियौ बाटैबाट डुलाएर मलाई, दिल दियौ एउटालाई भुलाएर मलाई। मिठो रचना, हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो रचनाको लागि। जित बहादुर गुरुङ सर पनि हुनुहुन्छ, नमस्कार गर्दै आउनुभएको छ। उहाँलाई पनि भव्य स्वागत गर्न चाहन्छु। जोड्नुहोला भन्नुभएको छ प्रवेश कुमार सङ्घर्षज्यूले, मैले प्रयास गरिहालेकी छु।
नमस्कार,
हार्दिक नमन सर, भव्य स्वागत गरेकी छु हजुरलाई यो बसाइमा।
धेरै धेरै धन्यवाद, विशेष गरी जोडिदिनु भयो तपाईँलाई। अनि साधना साहित्य मञ्चमा पनि नमन गरेँ। धेरै लामो बसेपछि आज जोड्ने अवसर मिल्यो। ड्युटीमा भएको कारण म ढिला नगरिकन पुरानो गजल सुनाएर जान्छु है त।
हस्, सुरु गर्नुहोस्।
यहाँ काटामार गर्दा रहेछन् दाजुभाइ पैसाको लागि, यहाँ काटामार गर्दा रहेछन् दाजुभाइ पैसाको लागि, आफन्तहरू पनि बन्दिन्छन् पराई पैसाको लागि। यहाँ दाजुभाइ गर्दा रहेछन् काटामारको लागि, यहाँ काटामार गर्दा रहेछन् दाजुभाइ पैसाको लागि, आफ्नाहरू पनि बन्दिन्छन् पराई पैसाको लागि। पैसा महत्त्वपूर्ण छ तर सबथोक होइन भन्दा पनि, पैसा महत्त्वपूर्ण छ तर सबथोक होइन भन्दा पनि, मैले गुमाएको थिएँ मेरी मायालुलाई पैसाको लागि, आफन्तहरू पनि बनिदिन्छन् पराई पैसाको लागि। मुना मदनको प्रेमको उदाहरण दिने मेरी प्रियाले, मुना मदनको प्रेमको उदाहरण दिने मेरी प्रियाले, झुपडी होइन महलमा सपना सजाई पैसाको लागि, मैले गुमाएको थिएँ मेरी मायालुलाई पैसाको लागि। आँखाभरि आँसुको बर्सात भएर के नै गर्न सकिन्छ र, आँखाभरि आँसुको बर्सात भएर के नै गर्न सकिन्छ र, आखिर दिनु पर्दो रहेछ बधाई पैसाको लागि, झुपडी होइन महलको सपना सजाई पैसाको लागि। नेताज्यू तिम्रै आफन्तले खानुपर्ने सरकारी जागिर, नेताज्यू तिम्रै आफन्तले खानुपर्ने सरकारी जागिर, अरे न त योग्यता चाहिन्छ न त पढाइ पैसाको लागि, यहाँ काटामार गर्दा रहेछन् दाजुभाइ पैसाको लागि, आफन्तहरू पनि बनिदिन्छन् पराई पैसाको लागि। धेरै धेरै धन्यवाद।
मिठो गजल, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अनि रिता दाहाल दिजूलाई शुभकामना जाँदैन यहाँबाट?
अवश्य पनि आज साधना साहित्य मञ्चको कुशल सञ्चालिका रिता दाहाल दिजु, उहाँको आज शुभ जन्मदिनको अवसरमा उहाँलाई धेरै धेरै शुभकामना छ। एकदमै साथ भरपुर दिनुहुन्छ, कार्यक्रम निकै मिठो र निकै सुन्दर बनाउनुहुन्छ र साहित्यतिर पनि निकै लम्किराख्नु भएको छ। उहाँको साहित्यिक यात्रा पनि सफलताको शिखर चुम्न सफल होस् शुभकामना सहित यतिखेर यो अवसरको लागि धेरै धेरै धन्यवाद। म बिदा हुन्छु। लाइक कमेन्ट सेयर गर्नुहुने तपाईँहरू सबैप्रति आभारी छु। हस्, धन्यवाद।
हस्, धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो प्रवेश कुमार सङ्घर्षज्यू, हाम्रो कार्यक्रम मधुरसको कार्यक्रम संयोजक पनि हुनुहुन्छ। त्यसै गरी साधना साहित्य मञ्चको एक हुनहार कार्यक्रम संयोजक सँगसँगै एउटा हुनहार खम्बा पनि हुनुहुन्छ। उहाँ एकदमै साथ दिनुहुन्छ। आहा दुर्गा दा छेत्री दाजु, हजुरलाई पनि, हजुरले पनि निहालिराख्नु भएको रहेछ। हार्दिक नमन, भव्य स्वागत गर्छु र जोड्ने प्रयास पनि गरिहालेँ हजुरको रिक्वेस्टमा। शिवकुमार ढकालजीज्यू दाजुले पनि राम्रो भइरहेको भन्नुभएको छ। हार्दिक आभार, हार्दिक हार्दिक नमन दाजु, भव्य स्वागत गरेँ हजुरलाई कार्यक्रम मधुरसमा।
कार्यक्रम सञ्चालिका प्यारी बहिनी लगायत यहाँ उपस्थित हुनुभएका आदरणीय गुरुबा गुरुमा, नवसर्जक र अनुसर्जक सम्पूर्णमा रात्रिकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनुहोला।
हार्दिक हार्दिक नमन दाजु, भव्य स्वागत गरेकी छु हजुरलाई। हजुरलाई नचिन्ने त कमै हुन्छन्। हुन्छ दाजु, हामी रचनातर्फ लागौँ है त।
म प्रदेश नम्बर 5 लुम्बिनी अञ्चल नवलपरासीबाट दुर्गा छेत्री। मैले कोरोनाको सङ्कटमा कस्तो अवस्था छ प्रदेशमा, नेपाल आउन कति हतार होला, बाबा आमा छोराछोरी भेट्न कस्तो होला र बाबा आमा छोराछोरी पनि कति आत्तिएको होलान् भनेर कविता लेखेको छु, सुनाउने अनुमति चाहन्छु।
पक्कै पनि दाजु, सुरु गर्न सक्नुहुनेछ।
आफ्नो भूमि फिरौँ भने पनि यहाँ साहु छ साह्रै कडा, कोरोनासँग जोडिएर म यहाँ फोर्दैछु ढुङ्गा सदा। ढल्छन् चोट परेर घायल भई यात्रा गरेका युवा, तिर्खा व्याकुल लाग्छ तैपनि यहाँ भेटिन्न पानी कुवा। तिर्खा व्याकुल लाग्छ तैपनि यहाँ भेटिन्न पानी कुवा।
गाह्रो हुन्छ मधेस फर्कन दिदी बैरी नबुझ्ने हुँदा, हाँस्दै मान्छ खुसी दुखेर मुटुमा गाँठो बनाई रुँदा। परदेशी हुनुमा छ दुःख बहिनी कस्तो नराम्रो दशा, फर्कौँ खै कसरी दिँदैन उसले छुट्टी र मेरो भिसा। फर्कौँ खै कसरी दिँदैन उसले छुट्टी र मेरो भिसा। छोरीले दिनकै बुबा अरबमा कस्तो छ भन्छिन् रुँदै, नानी पिर नगर्नु कति मनमा भन्ने गर्या छु सधैँ। प्यारी पिर लिएर फोन गर्दै रुन्छिन् अनेकौं पल, भन्छिन् त्रास लिएर यो नयनमा रोकिन्न वर्षा भल। भन्छिन् त्रास लिएर यो नयनमा रोकिन्न वर्षा भल। बाबाले पनि भन्नुहुन्छ कहिले नेपाल फिर्ता हुने, आशीर्वाद सहितका वचन थे छोरा तँलाई दिने। आमा भेट्न नपाउँदा मन दुख्यो आँखा परेला सुके, कोरोना फिजिएर यो भुवनमा भेट्ने सदिच्छा चुके। कोरोना फिजिएर यो भुवनमा भेट्ने सदिच्छा चुके, भेट्ने सदिच्छा चुके। धन्यवाद।
अति मिठो दाजु, अति नै मन छुने, लय पनि उस्तै रुवाउने खालको के, जस्तो शब्द सृजना उस्तै लय पनि अति मिठो। यति भने दाजु हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
म त ओछ्यानमा छु, तर पनि मैले तिनीहरूलाई सम्झिएँ जो परदेशमा छ ऊ नेपाल आउन कति तडपिरहेको होला, जो नेपालमा छन् त्यो परदेशमा भएको आफ्नो छोरा बाबु श्रीमानलाई देख्न कति तडपिरहेको होला नि यो कोरोनाको सङ्कटमा। भन्छन् नि मान्छेहरूले, बरु जे दुःख सुख गरेर पनि सँगै बस्ने सँगै मर्ने कसम खाएका हुन्छन्, तर त्यसलाई पनि यो कोरोनाले विचलित बनाएको हो कि जस्तो लागेर मैले यो कविता लेख्न बाध्य भएँ।
पक्कै पनि दाजु, अति मिठो। मलाई त सुन्दाखेरि गहभरि आँसु भयो। परदेशिएर झन् यो बाध्यता, यो परिस्थितिसँग झेलिएर बस्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले सुन्नुभएमा उहाँहरूको आँसु पक्कै रोकिँदैन। अति मिठो। हार्दिक आभार व्यक्त गर्न चाहे हजुरलाई। माया गर्नुहुन्छ, सदैव माया गरिदिइरहनुहुनेछ आशा गरेका छौँ। अहिले हजुरलाई स्क्रिनबाट बिदा गर्न अनुमति चाहन्छु दाजु।
धन्यवाद। मलाई जोडेर मेरो रचना मेरै मुखारबिन्दुबाट वाचन गर्ने अवसर जुटाइदिनु हुने प्यारी बहिनीको वाचन शैली अगाडि बढोस् र जो मैले यो कवितामा लेखेको छु त्यस्तो कसैको पनि नहोस्, यो एउटा सन्देश मात्र हो, त्यस्तो कसैको पनि नहोस्, सम्पूर्णको पल शुभ रहोस्। फेरि अर्को दिन भेट्ने बाचा गर्दै अहिले हजुर लगायत सम्पूर्णबाट पर्दा पछाडि रहेर अन्त्यसम्म साथ दिने बाचा गर्दै अहिले छुट्टिन्छु। जय साहित्य।
हस्, हार्दिक आभार। उहाँ हुनुहुन्थ्यो दुर्गा छेत्री दाजु। उहाँ पनि सदैव अब उठ्न सक्नुहुन्न, तैपनि शब्द सृजनाले कलमले कोरेर कति धेरै रचनाहरू लेख्नुहुन्छ, कति धेरै मन छुने। परदेशीका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको यो कविताले पक्कै पनि आँसु रोकिँदैन, पक्कै पनि हो यो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु यति मिठो रचना सुनाउनु हुने दुर्गा छेत्री दाजुप्रति आभारी छु सदैव। मैले एउटा कमेन्ट पढ्न चाहेँ असन्तुष्ट जलनज्यूको। वाह वाह लक्ष्मी सर, तपाईँलाई यस साधना साहित्य मञ्च नेपालको लाइभमा पहिलो पटक देखेको छु। यो अवसरमा पनि यति धेरै मार्मिक मिठो कविता सुनाउनुभयो, हार्दिक आभार व्यक्त गर्दछु म व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट भन्नुभएको छ। असन्तुष्ट जलनज्यू हाम्रो संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। लक्ष्मी चौलागाई सरलाई हामी पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म पनि धेरै नयाँ नयाँ सर्जकहरू, नयाँ नयाँ हजुर कविहरूज्यूहरूलाई जोड्न पाएको छु, खुसी लाग्छ। प्रत्येक बसाइ कार्यक्रम मधुरसको प्रत्येक बसाइमा एक न एकजना कविहरूज्यूहरू जोडिनुहुन्छ नयाँ, खुसी लाग्छ। सदैव माया गरिरहनुहुनेछ, यो आशा पनि हामीले गरेका छौँ। त्यसै गरी हुनुहुन्छ सङ्गीता छेत्री, नमस्कार हे, म पनि आइपुगेँ भन्नुभएको छ। पहिलोचोटि हेर्दैछु, रमाइलो लागेको छ पनि भन्नुभएको थियो। अघिको उहाँको कमेन्ट पढ्न भ्याएकी थिएँ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिस, माया गरिदिनु भएको छ, खुसी लागेको छ। सदैव यो मायाको आशा पनि गरेका छु। रमेश बाबु राजा सर पनि हेलो भन्दै आउनुभएको छ। हेलो सर नमस्ते, भव्य स्वागत गर्न चाहन्छु हजुरलाई। अलग निरञ्जन लोहार सर पनि आउनुभएको छ। समय कस्तो रहेको छ जोड्ने प्रयास गरेकी थिएँ तर नो आन्सर भनेको छ। अलग निरञ्जन लोहार सर समय अनुकूल रहे पक्कै पनि रिक्वेस्ट पठाउनु हुनेछ, निहाल्दै हुनुहुन्छ आशा गरेकी छु। र हजुरहरू पनि जतिजनाले निहाल्दै हुनुहुन्छ, हजुरहरू पनि जोडिन चाहनुहुन्छ, आफ्नो रचना आफ्नै आवाजमा वाचन गर्न चाहनुहुन्छ भने कलको रिक्वेस्ट पठाउनुहोला, म हजुरहरूलाई पक्कै पनि जोड्ने नै छु। अथवा कमेन्ट बक्समा पनि हजुरहरूले भन्न सक्नुहुनेछ, म हजुरहरूलाई कमेन्टको आधारमा पनि जोड्ने प्रयास गर्नेछु। यतिखेर गजल रहेको छ ध्रुव गजुरेल सरको, बहरमा रहेको छ। यसलाई मैले भाका लाउन सक्छु कि नै प्रयास गर्नेछु। कमेन्ट बक्समा पनि आफ्ना रचनाहरू राखिदिनुहोला, मैले जानी नजानी भए पनि हजुरहरूको रचनालाई पक्कै पनि आवाज दिने नै छु। दलाल अत्यन्तै माति सबै अरू उता सहन्न अब थिचो मिचो भनेर डस्न जानुभयो। सरी, बिचबाट पो सुरु भएछ, माफी चाहन्छु है। थियो कपट अनेक अझ लुकेर बस्न जानुभयो। सरी, मलाई बहर गजल गाउन आएन। थियो कपट अनेक अझ लुकेर बस्न जानुभयो, मिठा कुरा भए निकै भुलेर फस्न जानु। दलाल अत्यन्त माति सबै अरू उता उता सहन्न अब थिचो मिचो भनेर डस्न जानुभयो। अचम्ममा परे माथि ठुला कुरा भए किन गरेर चाकडी तपाईँ तेल घस्न जानुभयो। ठिटा ठिटी भएर कति रमाइलो भयो मन, अनेक चेतना दिँदै सप्रेम कस्न जानुभयो। हजार सम्पदा ढालेर देशमा गयो त्यसै, उठाउ धरहरा छिटो भनेर पस्न जानुभयो। उठाउ धरहरा छिटो भनेर पस्न जानुभयो। माफी चाहन्छु, यो बहरको ठ्याक्कै लय मलाई याद भएन अहिले तत्काललाई, माफी चाहन्छु ध्रुव गजुरेल सर, तर यो धरहरा विशेषको रचना थियो, अति मिठो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो रचनाको लागि। र हजुरहरूले कमेन्ट बक्समा पनि आफ्ना रचनाहरू राखिदिनुहोला। जोडिन चाहनुहुन्छ भने कलको रिक्वेस्ट पठाउनुहोला, म हजुरहरूलाई पक्कै पनि जोड्ने नै छु। यतिखेर केशव बोहरा सरको मुक्तक आएको छ, वाचन गर्ने प्रयास गर्नेछु। माथि रचनाहरू छुटे जस्तो लागिराखेको छ मलाई। सुरु सुरुमा मैले सर्जकहरू जोड्नमा पनि व्यस्त भएको कारण माथिको कमेन्टहरू हेर्न पाएको थिएन। यदि निहाल्दै हुनुहुन्छ र रचनाहरू छुटेका हुन् भने राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर स्वीकार्नुहोला केशव बोहरा सरको मुक्तक। जब मेरो पिरतीको घर लिलामी हुनेछ, जब मेरो पिरतीको घर लिलामी हुनेछ, उनका जन्ती हुँदा मेरो मलामी हुनेछ।
जब मेरो पिरतीको घर लिलामी हुनेछ, उनका जन्ती हुँदा मेरो मलामी हुनेछ। लौ सुहाग रातमा उनी रमाउँदै गर्दा, लौ सुहाग रातमा उनी रमाउँदै गर्दा मेरो लासमा अन्त्येष्टिको सलामी हुनेछ। उनका जन्ती हुँदा मेरो मलामी हुनेछ, जब मेरो पिरतीको घर लिलामी हुनेछ। अति मिठो रचना केशव बोहरा सर, हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो रचनाको लागि। अन्जान महेश कुमार सर पनि हुनुहुन्छ। नमस्ते दिदी, धेरै राम्रो छ, म आज पहिलो पटक हेर्दैछु भन्नुभएको छ। हार्दिक नमन अनि भव्य स्वागत गरे हजुरलाई। पहिलो पटक धेरैजना उपस्थिति जनाउनु भएको छ, एकदमै खुसी लागेको छ। समय कस्तो रहेको छ, यदि जोडिन चाहनुहुन्छ भने कल अप्सन पठाउनु होला, म हजुरहरूलाई जोड्ने नै छु। मेरो धरहरा विशेष गजललाई मिठो स्वरले वाचन गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु भन्नुहुन्छ ध्रुव गजुरेल दाजु। मैले त लय त हाल्नै जानिनँ, त्यसको लागि माफी चाहन्छु है। तर धरहरा विशेष एकदमै मिठो, हजुरको यो धरहरा प्रतिको then अति नै सम्मानजनक नै रहेको छ। यतिखेर रिता दाहाल दिजूले झ्याउरे लयको गजल पठाउनु भएको छ। यो झ्याउरे लयमा पनि म प्रयास चाहिँ गर्नेछु है, तर सक्छु कि सक्दिनँ मलाई थाहा छैन, तर म प्रयास गर्न भने चाहिँ म छोड्दिनँ, प्रयास चाहिँ गर्ने नै छु। सुजन घिमिरे सरको रहेछ। आहा, सुजन सर निहाल्दै हुनुहुन्छ भने सुजन सरलाई नै मैले जोड्न चाहन्थेँ। उहाँको स्वरको त म एकदमै फ्यान रहेको छु, अति मिठो वाचन गर्नुहुन्छ, स्वर पनि उस्तै। दीपक मुडारी सर हुनुहुन्छ, केशर भाइका रचना मिठा हुन्छन् भन्नुभएको छ। पक्कै पनि सर, अति मिठो रचना। रिता दाहाल दिदीले पुनः पनि गजल पठाउनु भएको छ। यतिखेर म यो गजललाई वाचन गर्नेछु र झ्याउरेलाई प्रयास गर्नेछु है त। ओहो, कार्यक्रमले पनि नेटो काटिसकेको रहेछ, समयले पनि नेटो काटिसकेको रहेछ। केही छैन, म यो गजल सँगसँगै कार्यक्रमको अन्त्य गर्नेछु। स्वीकार्नुहोला, रिता दाहाल दिदीले पठाउनु भएको छ गजल। रिता दाहाल दिजु आफ्नै गजल रहेको छ, यसरी सुरु हुन्छ। पराई देश खबर के पठाऊ, दुःख पीडाको लहर के पठाऊ। पराई देश खबर के पठाऊ, दुःख पीडाको लहर के पठाऊ, खाडी मुलुक पुगेको छोरो मेरो। पराई देश खबर के पठाऊ, दुःख पीडाको लहर के पठाऊ, खाडी मुलुक पुगेको छोरो मेरो, पीडाका कुरा सकभर के पठाऊ। मुटु कलेजो तिमी प्राण मेरो, मुटु कलेजो तिमी प्राण मेरो, आँसु सलामी लस्कर के पठाऊ, पीडाका आफै पीडामा बसेको पो छौ कि, आफै पीडामा बसेको पो छौ कि, मनको मेरो रहर के पठाऊ, आँसु सलामी लस्कर के पठाऊ। चर्किन्छ घाम मरुभूमिभित्र, चर्किन्छ घाम मरुभूमिभित्र, मेरो सहारोको बगर के पठाऊ, मनको मेरो रहर के पठाऊ। पराई देश खबर के पठाऊ, दुःख पीडाको लहर के पठाऊ। अति मिठो रचना रिता दाहाल दिजु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो रचनाको लागि। टिकाराम खालिङ राई दाजु स्टिकर नराखिदिनु होला ल, स्टिकर राख्न पाइँदैन नि त यतातिर है। दिल भण्डारी दिलीप सर भव्य भन्नुहुन्छ, अनि के उत्कृष्ट भन्नुहुन्छ प्रवेश कुमार सङ्घर्षज्यू। मैले यो झ्याउरे लयको गजल वाचन गर्ने प्रयास गर्नेछु। कार्यक्रमको समयले त नेटो काटिसकेको छ, तर अन्तिममा यो गजल वाचन गर्ने प्रयास गर्नेछु। सँगसँगै जिन्दगीको भोक प्यास टार्नु पर्छ, चोखो मिठो पिरतीले आए दुःख बार्नु पर्छ। हिजो अस्ति कस्तो थियो बिर्सिएर आज हाम्रो झुपडी सजाउन जुन तारा झर्नु पर्छ। एक पाउ मेरो हुन्छ अर्को पाउ तिम्रो हुँदा, बाँझो हाम्रो फुलबारी भित्र माया सार्नु पर्छ। थोरै पीडा मेरो लिई थोरै पीडा तिम्रो देऊ, विश्वास गरी आजैदेखि शङ्काहरू मार्नुपर्छ। दुनियाँको नजरमा मुना मदन बन्नलाई हाम्रो माया बास्ना छर्ने घिउ सरी खर्नुपर्छ। यस्तै यस्तै कल्पनामा हराउँछु आज भोलि, डुबाउनु हुन्न माया मिलिजुली तार्नुपर्छ। डुबाउनु हुन्न माया मिलिजुली तार्नुपर्छ। कति मिठो गजल सुजन घिमिरे कैलाली सर, उहाँको आवाजमा सुन्न पाएको भए झनै मिठो हुने थियो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु रचना सम्प्रेषण गर्नुहुने रिता दाहाल दिजुमा। अति सुन्दर वाचन हजुर भन्नुहुन्छ टिकाराम खालिङ राई दाई, हार्दिक आभार व्यक्त गरेँ दाई हजुरलाई। आज कार्यक्रममा हजुरहरूको एकदमै भरपुर साथ पाएकोले एकदमै खुसी लागेको छ। कार्यक्रमको समयले नेटो काटे पनि बिदा हुनै मन लागिराखेको छैन, तर पनि कार्यक्रमको समय अवधिसम्म मात्रै चलाउनु पर्ने हुन्छ। मैले चाहिँ है, मैले त्यो गर्ने गरेकी छु, तर अहिले यहाँ 10 मिनट पनि पर गइसकेको छ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर आज लक्ष्मी चौलागाई सर, त्यसै गरी अन्य दुई तिनजना सर्जक हुनुहुन्थ्यो, नयाँ भर्खर पहिलो बसाइ हो भन्नुहुन्थ्यो, उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र जति पनि उपस्थिति जनाउनु भयो, कार्यक्रम सेयर गर्नुभयो, कमेन्ट गर्नुभयो, विशेष त जोडिएर आफ्नो रचना आफ्नै आवाजमा वाचन गर्नुभयो, कार्यक्रम भव्य बनाउन हजुरहरूले एकदमै साथ सपोर्ट गर्नुभयो। यहाँहरू सम्पूर्णलाई एकमुष्टमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अन्त्यमा भन्न चाहन्छु रिता दाहाल दिजुलाई happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday Rita दिजु, happy birthday to you Rita दिजु। सधैँ खुसी रहनुहोला, सुखी रहनुहोला, साहित्यिक यात्राहरूले सदैव सफलता पाओस्, यस शुभकामना व्यक्त गर्दै आजको यो बसाइमा कार्यक्रममा साथ दिनुहुने सम्पूर्णमा एकमुष्टमा हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम प्रस्तोताबाट म बिना श्रेष्ठ पनि ओझेल पर्न चाहन्छु। अर्को बसाइमा भेट्ने बाचाको साथ अहिले भने हजुरहरूबाट बिदा हुने अनुमति चाहन्छु। सबैको दिन शुभ रहोस्, खुसी रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। हार्दिक आभार।